इन्स्योरेन्स ओडिसी, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्स्योरेन्स ओडिसीमा तपाईंलाई स्वागत छ। यस कार्यक्रममा हामीले संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाका विविध पक्षमा गहिरो दृष्टिकोण प्रस्तुत गर्ने साप्ताहिक कार्यक्रम हरेक आइतबार साँझ 7 बजे इन्स्योरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको आठौं अर्थात् आजको एपिसोड विश्वका 10 ठूला बीमा बजारका बारेमा केन्द्रित छ। बीमा क्षेत्रको बादशाह हो संयुक्त राज्य अमेरिका। अमेरिका एक्लैले कुल विश्व बीमा बजारको 31% हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा अमेरिकामा बीमा गराउने बीमितको सङ्ख्या 30 करोड नाघेको थियो। यो अमेरिकी जनसङ्ख्याको करिब 95% हो। केही व्यक्तिले एक भन्दा धेरै र केहीले एउटा पनि बीमा नगराउने भएकाले जनसङ्ख्याको यो आँकडालाई औसतमा हेर्नुपर्छ। सन् 2013देखि 2023 सम्मको एक दशकमा अमेरिकी बीमा उद्योगले 24%को वृद्धि हासिल गरेको छ। सन् 2023मा मात्रै 2 ट्रिलियन डलरभन्दा बढी प्रिमियम सङ्कलन भएको थियो। स्टेट फार्म, मेटलाइफ र अल स्टेट अमेरिकाका प्रमुख बीमा कम्पनीहरू हुन्। बीमा क्षेत्रको दोस्रो ठूलो बजार हो चीन। चीनले विश्व बीमा बजारको 13.2% हिस्सा ओगटेको छ। चीनमा सन् 2023 सम्ममा बीमितहरूको सङ्ख्या 26 करोड पुगेको थियो। यो चिनिया जनसङ्ख्याको करिब 18% हो। चीनको अर्थतन्त्र लगातार लयमा रहेको र जीवनस्तर सुध्रिरहेको सन्दर्भमा त्यसको सकारात्मक प्रभाव बीमा उद्योगमा परेको छ। फलस्वरूप चीनको बीमा बजारले पछिल्लो केही दशक यता गुणात्मक फड्को मारेको छ। एक दशक अर्थात् सन् 2013देखि 2023 सम्मको अवधिमा बीमा क्षेत्रले 110%को वृद्धि हासिल गरेको छ। सन् 2023मा मात्रै 900 अर्ब अमेरिकी डलर बराबरको प्रिमियम सङ्कलन भएको थियो। China Life Insurance, Ping An Insurance र चाइना प्यासिफिक इन्स्योरेन्स यहाँका प्रमुख बीमा कम्पनीहरू हुन्। बीमा क्षेत्रको तेस्रो ठूलो बजार हो जापान। जापानले विश्व बीमा बजारको 7% हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा 12 करोड जनसङ्ख्या बीमामा आबद्ध भइसकेको थियो। यो जापानको कुल जनसङ्ख्याको करिब 99% हो। सन् 2013देखि 2023 सम्ममा जापानी बीमा उद्योग 10%ले फस्टाएको छ। सन् 2023मा मात्रै 470 अर्ब अमेरिकी डलर प्रिमियम सङ्कलन भएको थियो। जापानका प्रमुख बीमा कम्पनीहरूमा Japan Post Insurance, Nippon Life Insurance र टोकियो मरिन पर्छन्। युके विश्व बीमा उद्योगको चौथो ठूलो बजार हो। युकेले विश्व बीमा बजारको 5.6% हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा बीमा गराउनेको सङ्ख्या 6.5 करोड पुगिसकेको थियो। यो कुल जनसङ्ख्याको 95% हो। सन् 2013देखि 2023 सम्ममा युकेको बीमा बजार 18%ले विस्तार भएको छ। सन् 2023मा मात्रै 400 अर्ब अमेरिकी डलर बराबरको प्रिमियम उठेको थियो।
लोयड्स अफ लन्डन, प्रुडेन्सियल र अभिभा यहाँका प्रमुख बीमा कम्पनीहरू हुन्। विश्व बीमा उद्योगको पाँचौं ठूलो बजार हो जर्मनी। जर्मनीले विश्वको बीमा बजारको 3.7% हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा बीमितहरूको सङ्ख्या 8 करोड नाघेको थियो। 95%ले बीमा गराएका छन्। सन् 2013देखि 2023 सम्ममा जर्मन बीमा उद्योगले 12%को वृद्धि हासिल गरेको छ। सन् 2023मा मात्रै 260 अर्ब अमेरिकी डलर प्रिमियम सङ्कलन भएको थियो। यहाँका प्रमुख बीमा कम्पनीहरूमा एलियान्ज, म्युनिक री र जनरली जर्मनी पर्छन्। जर्मन पछिको ठूलो बीमा बजार हो फ्रान्स। फ्रान्सले कुल विश्व बीमा बजारको 3.5% हिस्सा ओगट्छ। फ्रान्समा सन् 2023 सम्ममा बीमितहरूको सङ्ख्या 6 करोड पुगेको थियो। यो फ्रान्सेली जनसङ्ख्याको 90% हो। सन् 2013देखि 2023 सम्मको दशकमा यहाँको बीमा बजार 95%ले विस्तार भएको छ। सन् 2023मा मात्रै 245 अर्ब अमेरिकी डलर प्रिमियम उठेको थियो। आक्सा, सिएनपी अस्युरेन्स र ग्रुपामा फ्रान्सका प्रमुख बीमा कम्पनीहरू हुन्। केही दशक यता बीमा उद्योगले निकै ठूलो फड्को मारेको छ। बीमा उद्योग यसरी विस्तार हुँदा बीमामा मानिसको पहुँच समेत बढ्दै गइरहेको छ। बीमा क्षेत्र विस्तार हुँदा गुणस्तरीय सेवामा समेत अभिवृद्धि भएको छ। यसले मानिसको जीवनमा आइपर्न सक्ने जोखिमको सहज व्यवस्थापनमा निकै ठूलो मद्दत पुर्याउँदै आएको छ। बीमा उद्योगमा देखा परेको वृद्धिमा एसियाली बजारको सबैभन्दा ठूलो भूमिका छ, जसमध्ये एक हो दक्षिण कोरिया। दक्षिण कोरिया फ्रान्स पछिको सबैभन्दा ठूलो बीमा बजार हो। दक्षिण कोरियाले विश्व बीमा बजारको 3.3% हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा यहाँ बीमासँग आबद्ध भएको सङ्ख्या करिब 5 करोड छ। यो दक्षिण कोरियाको कुल जनसङ्ख्याको करिब 97% हो। यहाँको बीमा बजार समेत फस्टाउँदै गइरहेको छ। सन् 2013देखि 2023 सम्ममा बीमा बजार 30%ले विस्तार भएको थियो। सन् 2023मा मात्रै 230 अर्ब अमेरिकी डलर प्रिमियम उठेको थियो। Samsung Life Insurance, Hyundai Marine and Fire यहाँका प्रमुख बीमा कम्पनीहरू हुन्। विश्व बीमा उद्योगको आठौं ठूलो बजार हो इटाली। इटालीले विश्व बीमा बजारको कुल 2.6% हिस्सा ओगट्छ। बीमित इटालियनको सङ्ख्या पनि सन् 2023 सम्ममा 4.5 करोड नाघेको छ। यो देशको कुल जनसङ्ख्याको 85% हो। सन् 2013देखि 2023 सम्ममा बीमा बजारले 8%को वृद्धि हासिल गरेको छ। सन् 2023मा मात्रै 180 अर्ब रुपैयाँ प्रिमियम उठेको थियो। यहाँका प्रमुख बीमा कम्पनीहरूमा जनरली इटाली, युनिपोलसाई र एलियान्ज इटाली पर्छन्। इटाली पछिको सबैभन्दा ठूलो बीमा बजार क्यानाडाको हो। क्यानाडाले विश्व बीमा बजारको 2% हिस्सा ओगटेको छ। बीमितहरूको सङ्ख्या 2023 सम्ममा 3.5 करोड पुगेको थियो। यो क्यानाडाको कुल जनसङ्ख्याको करिब 95% हो। एक दशक अर्थात् सन् 2013देखि 2023 सम्ममा 10%ले बीमा बजार विस्तार भएको छ। सन् 2023मा यहाँ 140 अर्ब अमेरिकी डलर प्रिमियम सङ्कलन भएको थियो। क्यानाडाका प्रमुख बीमा कम्पनीहरूमा Manulife Finance, Sun Life Finance र इन्ट्याक्ट फाइनान्स पर्दछन्। विश्व बीमाको 10 प्रमुख बजार मध्येको एक हो भारत। भारतको बीमा बजार आक्रामक रूपमा विस्तार भइरहेको छ। भारतले विश्व बीमा बजारको 1.4% हिस्सा ओगट्छ। सन् 2023 सम्ममा करिब 25 करोड भारतीयहरू बीमा कार्यक्रममा आबद्ध भइसकेका छन्। यो कुल जनसङ्ख्याको करिब 18% हो। एक दशकमा भारतको बीमा बजारले गुणात्मक फड्को मारेको छ। सन् 2013देखि 2023 सम्मको अवधिमा भारतीय बीमा बजारले 200%को वृद्धि गरेको छ। यो वृद्धि विश्वका अन्य कुनै पनि मुलुकभन्दा निकै धेरै हो। सन् 2023मा भारतमा 95 अर्ब अमेरिकी डलर बराबरको प्रिमियम सङ्कलन भएको थियो। Life Insurance Corporation of India, HDFC Life र बजाज एलियान्ज भारतका प्रमुख बीमा कम्पनीहरू हुन्।
कार्यक्रमको आठौं अर्थात् आजको एपिसोडमा हामीले विश्वका 10 ठूला बीमा कम्पनीका बारेमा चर्चा गर्यौं। कार्यक्रमको अर्को एपिसोडमा विश्व बीमा उद्योगमा गरिएका 10 ठूला बीमा दाबीहरूका बारेमा केन्द्रित हुनेछौँ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
इन्स्योरेन्स ओडिसी, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।